हेलो साथीहरू, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हामी केटाहरू कमल पोखरी जाँदैछौँ, पथरीदेखि तल। हेर्दै गर्नु होला म हजुरहरूलाई। हामी चाहिँ छजना लागेको जान लागेको गाइस। यहाँ एउटा स्कुटी र एउटा बाइकमा केटाहरू यहाँ तेल हाल्दैछन्।
के हो हेर्नु त, यो डाइनोसोर ए होइन रहेछ।
डाइनोसर होइन, त्यो बिरेवाला डाइनोसर।
आज निकै
केटा हो, बब्बाल आएको छ, कसम भने यस्तो खतरा आएको छ।
केटाहरू खतरा
डिलिट हान, डिलिट हान, सबै सबै उडाइदियो। हामी चाहिँ यहाँ पथरी आइसक्यौँ है।
यतादेखि हौ, यता यता
पथरी बाटो चाहिँ कता हो भनेर कन्फ्युज भयौँ।
उहाँ परदेखि पल्लो बाटो हो क्या सबभन्दा।
यो कमल पोखरी चाहिँ मेरो ससुरालीतिरै हो है गाइस फेरि।
हो र?
अनि यता राम्रै आउनु हुँदैछ, राम्रै मान्छे। यता पनि अर्कै कोही कहाँ बाटो
अझै उता हो, उता भाइ, उतै।
कता हो, कता हो केटा बाटो?
उतै हो। तेरो ससुराली जाने बाटो कता हो?
ससुराली जाने बाटो त मलाई थाहा छ। साली मिलाइदिउँला न तँलाई, टेन्सन नगर।
केटाहरू हाम्रो दुईजना मात्रै हो भाइरल मात्रै भेट गर्ने। अर्को उता पल्लोपट्टि पनि रहेछ।
म त कहाँ सिङ्गल हो नि यार।
दामी आएको छ, दामी। Let's go.
बोल न बोल।
बोला अरे के भन्नु?
के बोल्न हो? त्यहाँ मनाङ मुस्ताङ। मनाङ मुस्ताङ होइन, कस्तो सेक्सी देखेको यार सबिनलाई, कस्तो भएर ओभर सेक्सी देखिँदो रहेछ।
जाउँ उता गएर आउँ न त पानी
कहाँ जाने हौ दयाहाङ? यो दयाहाङलाई फेरि यता र उति कुद्नै हतार हुँदो रहेछ हौ।
कहाँ कल
ल गाइस, कमल पोखरी हेर्नु है। यता चाहिँ फोटोसुट हुँदैछ होइन।
यहाँ फोटो खिच न एक दुईवटा भइहाल्छ।
इस, कमल पोखरी यस्तो रहेछ गाइस। यो चाहिँ म फर्स्ट टाइम आएको होइन। पोखरी चाहिँ ठुलो रहेछ गाइस, लास्टै ठुलो छ यार। फर्स्ट टाइम देख्दैछु म त यत्रो लामो पोखरी चाहिँ। तर पानी चाहिँ फोहोर रहेछ यार नि। यहाँ नुहाउन चाहिँ पाइँदैन, माछा मार्न पाइन्छ? मारिदिउँ न अनि, बल्छी लिएर आउनु पर्ने रहेछ यार। होइन आकाश, बल्छी लिएर आएको हुने रहेछ माछा मार्नको लागि। हो दिँदैन। सो गाइस, म चाहिँ तपाईँहरूलाई कमल पोखरीको भ्यू देखाउँदैछु है, हेर्नु होला। यहाँ चाहिँ हाम्रो केटाहरू दुईजना धुलो धेर खाएर मुख धुँदैछन्। यस्तो रहेछ। को हो यो चाहिँ? को हो, को हो?
को भयो यो?
बस न त्यहाँ, फोटो खिचिदिन्छु म।
कहाँ पर्छ खिच न, यो चाहिँ खिचिरहेन, यो पनि रहेछ।
बस बस। लु यहाँ चाहिँ यस्तो रहेछ है गाइस। यो चाहिँ खोइ को चिनिन, ब्रिटिसको फोटो जस्तो छ गाइस, मूर्ति बनाएको जस्तो छ ब्रिटिसको।
ठिकै त
अस्ति थियो, अनि अहिले त कहाँ गयो फेरि?
टिकटक बनाइदिनु नि एक दुईवटा
टिकटकको टेन्सन छ सुनिललाई चाहिँ।
ड्रामा लागेको छु त म त, कम्ती खतरा छु म मान्छे।
कहाँ छ हौ, देखिएकै छैन।
पहिला बोल्दै थिएँ पिच होला भनेर।
ठिक छ, ठिक छ।
र यता उता जाउँ न मेन ठाउँ। भयो किस्ने उस गरिदिउँ।
यो एउटा स्कुटी हाम्रो हो गाइस, र यता एनएस छ। छजनाको हामी चाहिँ एउटा बाइक र एनएस लिएर र यताको भ्यू चाहिँ यस्तो छ गाइस, हेर्नु है। कमल पोखरी हो यो चाहिँ। यता पथरी सोमबारदेखि तल रहेछ। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन, म चाहिँ फर्स्ट टाइम आएको यता चाहिँ। ठुलो रहेछ पोखरी चाहिँ गाइस। अझै यहाँ नाउहरू भएको भए बबाल हुन्थ्यो, तर रहेन रहेछ गाइस। नाउहरू भएको भए चाहिँ सही हुन्थ्यो क्या। आकाश त के गर्न आँटेको? टिकटक स्टार हाम्रो दयाहाङ, अनमोल केसी र सबिन चाहिँ को अरे?
भुवन केसी।
भुवन केसी। यहाँ दुईजना बाउ छोरा, अनमोल केसी र भुवन केसी र यता हाम्रो दयाहाङ हुनुहुन्छ यहाँ आइफोन बोकेर।
भाइ, आकाश श्रेष्ठ।
यता हुनुहुन्छ आकाश श्रेष्ठ हाम्रो। भ्लग अरे? कस्तो भ्लग बनाइदिनु हौ तिमीलाई चाहिँ?
मेरो मुख।
मुखको भ्लग।
दिने ल बस।
परबाट खिच न, फुल फुल।
आम्मै, कस्तो मोदी जस्तो।
कभर खोलेर खिच्नु न।
निकाल्दै।
यो पुरै कभर नै क्या।
होइन, एउटै हो क्या। खोले पनि यो यहाँ दुलो दुलो छैन क्या।
हो?
परबाट खिच्नु न, परबाट।
राम्रो आयो। के हो?
हो। खतरा आएको छ मेरो फोटो। यहाँ बसेर त खिच न, यहाँ बसेर।
यस्तै फोटो दामी हानेको त मैले। चस्मा ल्याएर भयो। खिच त। मेरो पाला।
अनमोल केसी भन्दा ठुलो छ नि यो। पोखरी चाहिँ ठुलो छ यो।
एक दिन बरु सिमसार जानुपर्छ।
सिमसार पनि कति जाने हो र? ए।
हान्नु न त्यो।
सही आएको छ हौ, सही आएको छ, सही। ठिक छ, ठिक छ।
पोर्ट्रेट भएन नि।
छ न केही छ, त्यही पोखरी मात्रै रहेछ गाइस यहाँ चाहिँ। यो पथरीको कमल पोखरी अरे, केही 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 छैन, सिर्फ पोखरी छ गाइस। नाम मात्रै कमल पोखरी, खै त कमलको फुलसुल त केही छैन, पोखरी मात्रै छ, जताततै पोखरी मात्रै छ है गाइस, केही नै केही नै छैन, पोखरी मात्रै छ।
टक्कै आज हामी चाहिँ घुमेर आइसक्यो र आज अब यहाँनिर
ल ल।
ए ला, मैले यार क्वालिटी एचडीमा गरेन नि त यार, तर एचडीमा पनि उस्तै आउँछ है। त्यसो भने एचडीमा हालेन मैले। र मेरो खाना चाहिँ आइसक्यो र यता पनि उता पनि भन्दै हुनुहुन्छ, उहाँ पनि एकदम स्पेसल थुक्पा चाहिँ खाँदै हुन्छ हाम्रो विराज भट्टको छोरा। र उता अनमोल केसी र यता भुवन केसी र यता भनेको आर्यन भट्ट। सक्यो है। अनि त्यसै गरेर म यता दयाहाङ राई भन्छु, तर होइन है साथी हो। ल, ओके, बाई बाई।